नमस्कार। नयाँ वर्ष 2083 सालको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशिलाई नयाँ वर्ष 2083 साल कर्म, धैर्य र आत्मविश्वासको परीक्षा लिने वर्ष जस्तो देखिन्छ। बैंकिङ वा जागिर क्षेत्रमा वर्षको सुरुवातमा केही दबाव र जिम्मेवारी बढ्ने योग देखिन्छ, तर मेहनतले वर्षको मध्यतिरदेखि नयाँ अवसर, मान सम्मान र प्रगतिको ढोका खोलिने योग छ। व्यापार गर्नेहरूका लागि यो वर्ष धैर्य र सही निर्णयको वर्ष देखिन्छ। केही आर्थिक दबाव महसुस भए पनि अन्ततः तपाईको निरन्तर प्रयासले स्थिरता र विस्तार ल्याउनेछ। मेष राशि भएका व्यक्तिहरूको आर्थिक यात्रामा उतार चढाव आउनेछन्, तर प्रत्येक चुनौतीले तपाईलाई अझ परिपक्व र सबल बनाउनेछ। यता सेयर बजारतर्फ हेर्दा यो वर्ष असार, साउन, मक्सिर र माघ महिनामा लगानी गर्दा राम्रो प्रतिफलको सम्भावना देखिन्छ, तर भदौ असोजतिर भने बजारको अस्थिरताले तपाईको धैर्यको परीक्षा लिन सक्छ। त्यसैले अन्तर्मनको शान्त आवाज सुनेर दीर्घकालीन दृष्टिकोण राखी लगानी गर्नुलै लाभदायक हुनेछ। यो वर्ष तपाईले केवल धन आर्जन मात्र होइन, धनको सही उपयोग, बचत र आध्यात्मिक सन्तुलनको महत्त्व पनि सिक्ने अवसर मिल्ने देखिन्छ, जहाँ मेहनतसँगै विश्वास र सकारात्मक ऊर्जा मिल्दा तपाईको आर्थिक जीवन उज्यालो हुनेछ। वृष राशि। वृष राशिलाई नयाँ वर्ष 2083 साल धैर्यको परीक्षा र फलदायी परिणामको वर्ष जस्तो देखिन्छ। सुरुका महिनाहरूमा केही अलमल, निर्णयमा ढिलाइ वा अवसरहरू स्पष्ट नदेखिने अवस्था हुन सक्छ, तर वर्षको बीचतिरदेखि तपाईको मेहनतले आकार लिन थाल्नेछ। आर्थिक पक्षमा बिस्तारै सुधार आउनेछन्। एकैचोटि ठूलो लाभ भन्दा सानो सानो तर स्थिर आम्दानीले तपाईलाई सुरक्षित महसुस गराउनेछ। बैंकिङ क्षेत्रमा जागिर गर्नेहरूका लागि उन्नति, जिम्मेवारी बढ्ने र विश्वास जित्ने समय रहेको छ। व्यापारतर्फ भने विस्तारको सोच आउन सक्छ, तर आध्यात्मिक दृष्टिले हेर्दा सही समयको प्रतीक्षा नै तपाईको सबैभन्दा ठूलो शक्ति हुने देखिन्छ। यता सेयर बजारमा लगानी गर्दा यो वर्ष विशेष गरी वैशाखदेखि साउन बीचको समय शुभ रहेको छ, जहाँ ग्रहहरूको चालले तपाईलाई सही निर्णय लिन प्रेरित गर्ने देखिन्छ। धन कमाउनु मात्र लक्ष्य नभई त्यसमा शान्ति र सन्तुलन कायम गर्नु नै साँचो समृद्धि हो भन्ने भावना तपाईमा आउने देखिन्छ। मिथुन राशि। मिथुन राशिलाई नयाँ वर्ष 2083 साल परिवर्तन, नयाँ अवसर र सिकाइले भरिएको वर्ष जस्तो देखिन्छ। बैंकिङ र सेयर बजार जस्ता क्षेत्रबाट फाइदा उठाउन सकिने योग छ, तर कहिलेकाहीँ हतारमा लिइएको निर्णयले जोखिम पनि बढाउन सक्ने देखिन्छ। बैंकिङ क्षेत्रमा जागिर गर्नेहरूका लागि यो वर्ष नयाँ जिम्मेवारी, ट्रान्सफर वा नयाँ सिप सिक्ने अवसर आउन सक्छ। सुरुमा अलि दबाव जस्तो लागे पनि पछि यही अनुभवले करियरमा राम्रो उन्नति ल्याउने योग छ। सहकर्मीहरूसँगको सम्बन्ध राम्रो राख्दा अझ फाइदा हुने देखिन्छ। सेयर बजारतर्फ हेर्दा यो वर्ष उतार चढाव बढी देखिन्छ। विशेष गरी जेठदेखि असोज बीचमा चाल चलायमान रहने सङ्केत देखिएको छ, जहाँ छिटो नाफा हुने सम्भावना भए पनि जोखिम पनि उत्तिकै रहनेछ। त्यसैले आध्यात्मिक रूपमा संयम र सचेत अपनाएर लगानी गर्नुपर्ने देखिन्छ। कुनै पनि लगानी गर्दा मन शान्त राखेर रिस वा लोभबाट टाढा भएर निर्णय लिनुहोस्। यो वर्ष तपाईहरूलाई शुभ नै रहनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा आर्थिक रूपमा सावधानी र योजनाबद्ध निर्णय लिनुपर्ने देखिन्छ। विशेष गरी सेयर बजार र बैंकिङ क्षेत्रमा लगानी गर्दा हतारमा निर्णय गर्नु उपयुक्त नहुने देखिन्छ। सेयर बजारमा यो राशि हुनेहरूले छोटो अवधिको नाफा भन्दा दीर्घकालीन सोच राखेर लगानी गर्नु राम्रो हुने देखिन्छ। बीचतिर भने केही सकारात्मक अवसरहरू आउन सक्छन्। यदि सुरुबाटै सही योजना र अनुशासन कायम राखियो भने वर्षको अन्त्यतिर आर्थिक स्थिति क्रमशः सुधार हुँदै जाने सम्भावना देखिन्छ। यता व्यवसाय र लगानीको हिसाबले यो वर्षभरि मिश्रित अवस्था देखिन्छ। वैशाखदेखि जेठसम्मको समय नयाँ काम सुरु गर्न र लगानी बढाउन अनुकूल हुनेछ। यस अवधिमा आत्मविश्वास पनि बढ्ने देखिन्छ। त्यसैगरी भदौदेखि असोज बीच व्यापार विस्तार, साझेदारी र नाफा हुने राम्रो सम्भावना रहनेछ। माघ र फागुनमा भने पुराना लगानीबाट लाभ आउने तथा आर्थिक स्थिरता देखिन सक्छ। तर असार साउनमा खर्च बढ्ने र घाटाको जोखिम रहने भएकाले लगानी गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।
सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा मिश्रित तर सम्भावनाले भरिएको वर्ष देखिन्छ। वर्षको सुरुवातमा केही आर्थिक उतार चढाव देखिन सक्छ। विशेष गरी लगानी र खर्चको सन्तुलन मिलाउन चुनौती हुन सक्छ, तर बीचतिरबाट स्थिति क्रमशः सुधार हुँदै जाने सङ्केत छन्। सेयर बजारको हिसाबले हेर्दा यो वर्ष सावधानीका साथ अवसर पनि ल्याउने खालको देखिन्छ। छोटो अवधिमा अस्थिरता हुन सक्छ, तर दीर्घकालीन दृष्टिले राम्रो प्रतिफल दिने सम्भावना छ। विशेष गरी यदि तपाईले धैर्य राखेर सही समयमा निर्णय लिनुभयो भने राम्रो हुने योग छ। यता बैंकिङ सेक्टरको कुरा गर्दा 2083 सालमा यो क्षेत्र स्थिरतासँगै क्रमिक सुधारतर्फ जाने सङ्केत देखिन्छ, जसले गर्दा बैंकिङ कम्पनीका सेयरहरूमा मध्यम तर सुरक्षित किसिमको वृद्धि देखिन सक्छ। यद्यपि हतारमा लगानी गर्नुभन्दा बजारको ट्रेन्ड राम्रोसँग अध्ययन गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। व्यक्तिगत रूपमा पनि यो वर्ष आत्मविश्वास बढ्ने, नयाँ अवसरहरू प्राप्त हुने र सामाजिक प्रतिष्ठा विस्तार हुने समय रहेको छ। तर अहंकार र अनावश्यक जोखिमबाट टाढा रहनु नै सफलताको मुख्य खुड्किला हुने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल राम्रै देखिन्छ। सुरुमा केही अलमल, ढिलाइ वा योजना अनुसार काम नहुने जस्तो अनुभव हुन सक्छ, तर वर्ष स्थिति भने बिस्तारै सुधार हुँदै जानेछ। मेहनत गरेको कामको फल ढिलो भए पनि पाइने योग छ। आर्थिक रूपमा धेरै जोखिम लिनुभन्दा सोचेर योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। सेयर बजारमा पनि वर्षको बीचतिर राम्रो अवसर आउन सक्छ, तर छिटो नाफा खोज्ने भन्दा धैर्य राख्नेहरूका लागि यो वर्ष बढी फाइदाजनक हुने देखिन्छ। यता दीर्घकालीन लगानी गर्नेहरूका लागि यो वर्ष राम्रो अवसर बन्न सक्छ, तर छोटो अवधिको ट्रेडिङ गर्दा जोखिम व्यवस्थापन गर्नुपर्छ। कन्या राशिका व्यक्तिहरूले अनुसन्धान गरेर धैर्यका साथ लगानी गरेमा बैंकिङ सेक्टरबाट लाभ लिन सक्ने सम्भावना बलियो देखिएको छ। यदि तपाईँ व्यापार वा लगानीसँग सम्बन्धित हुनुहुन्छ भने विशेष गरी बैंकिङ, वित्त, कन्सल्टेन्सीसँग जोडिएको क्षेत्रमा राम्रै फाइदा हुने सम्भावना देखिएको छ। नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने असारदेखि मङ्सिर बीचको समय राम्रो हुने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा सन्तुलित र प्रगतिशील देखिन्छ। वर्षको सुरुवाततिर केही उतार चढाव देखिए पनि बिस्तारै सुधार हुँदै जानेछ। व्यवसायतर्फ पनि नयाँ अवसरहरू आउने सम्भावना देखिएको छ। विशेष गरी साझेदारी वा नयाँ आइडियामा काम गर्दा फाइदा हुन सक्छ, तर हतारमा निर्णय नगर्नुहोला। यता बैंकिङ वा जागिरतर्फ भने मध्यम सफलता देखिएको छ। मेहनत अनुसार नतिजा पाइनेछ, तर धैर्य राख्नुपर्ने हुन्छ। यता लगानीको कुरा गर्दा बैंकिङ, बचत, सहकारी वा सुरक्षित क्षेत्रमा पैसा राख्दा स्थिर आम्दानी आउनेछ। सेयर बजारमा पनि लगानी गर्न सकिन्छ, तर छोटो समयको नाफा भन्दा लामो समयको योजना बनाएर लगानी गर्नु राम्रो योग देखिएको छ। साझेदारीमा लगानी गर्दा पार्टनर राम्रो छान्नु पर्ने देखिन्छ, नत्र विवाद आउन सक्छ। लोकसेवा तयारी गर्नेहरूका लागि यो वर्ष मेहनतको परीक्षा जस्तो देखिन्छ। नियमित पढाइ र अनुशासन राखे सफल हुने सम्भावना देखिएको छ। पढाइ समग्रमा ठिक रहनेछ, तर ध्यान विचलित हुने सम्भावना भएकाले फोकस कायम राख्न जरुरी छ। सम्बन्ध र व्यक्तिगत जीवनमा सन्तुलन राखे यो वर्ष अझ राम्रो बन्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा परिवर्तन, अवसर र आत्मविश्वासको वर्ष जस्तो देखिन्छ। यो वर्ष तपाईले पहिले गरेको मेहनतको नतिजा देख्न थाल्नुहुनेछ, तर निर्णय गर्दा धैर्य र सोच विचार गर्नुहोला। यता व्यवसायतर्फ हेर्दा नयाँ लगानी गर्ने राम्रो सम्भावना देखिन्छ। विशेष गरी सानो मझौला व्यापार, अनलाइन व्यापार, कृषि आधारित व्यवसाय वा सेवा क्षेत्रमा लगानी गर्दा फाइदा हुन सक्छ। साझेदारीमा काम गर्दा स्पष्ट सम्झौता गर्नु राम्रो हुने देखिन्छ। यता जागिरको हिसाबले नयाँ अवसरहरू आउन सक्छन्। विशेष गरी वर्षको बीचपछि राम्रो प्रगति वा पदोन्नतिका सम्भावना देखिएका छन्। यता लगानीका हिसाबले घर जग्गा, सुन वा दीर्घकालीन योजनामा लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिनेछ। छिटो नाफा कमाउने सोचमा जोखिमपूर्ण क्षेत्रमा पैसा हाल्दा भने नोक्सान बेहोर्नु पर्ने देखिन्छ। कृषि, डिजिटल सेवा, शिक्षा सम्बन्धी काम र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यवसायहरू तपाईका लागि यो वर्ष लाभदायक देखिन्छन्।
धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा अवसर र चुनौती दुवैले भरिएको वर्ष जस्तो देखिन्छ। यो वर्ष विशेष गरी करियर, व्यापार र अध्ययनतर्फ ध्यान दिनुपर्ने समय रहेको छ। वर्षको सुरुवातमा अलि मानसिक तनाव, काममा ढिलाइ र कहिलेकाहीँ निराशा आउने सम्भावना देखिएको छ। तपाईले सोचे जस्तो कुरा तुरुन्तै नहुन सक्छ, जसले गर्दा मन अलि अशान्त हुन सक्छ। तर यसलाई धैर्यका साथ सम्हाल्नुभयो भने बिस्तारै अवस्था सुधार हुँदै जानेछ। परिवारमा कहिलेकाहीँ सानो विवाद वा गलत बुझाइ हुन सक्छ, त्यसैले बोल्ने तरिका र व्यवहारमा ध्यान दिनु राम्रो हुने देखिन्छ। यो वर्ष बैंकिङ र सेयर बजार दुवै क्षेत्रमा अवसर त छन्, तर सावधानी अपनाउनु पर्ने संकेत देखिएको छ। छिटो नाफा कमाउने सोचले हतारमा लगानी गर्नुभयो भने घाटा हुन सक्छ, तर दीर्घकालीन सोचेर राम्रो कम्पनी छानेर सानो सानो लगानी गर्दै जानुभयो भने फाइदा हुने सम्भावना देखिएको छ। व्यापारको हिसाबले हेर्दा यो वर्ष नयाँ काम सुरु गर्नु अघि राम्रो योजना बनाउनु आवश्यक देखिन्छ। पार्टनरसिपमा काम गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ, किनकि विश्वासको समस्या आउन सक्छ। यता लगानीका लागि कृषि, फुड रेस्टुरेन्ट, डिजिटल सेवा, शिक्षा सम्बन्धी काम वा सानो मझौला व्यापार फाप्ने देखिन्छ। धेरै ठुलो जोखिम लिने वा हतारमा पैसा हाल्ने कामबाट जोगिनुहोला। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा मिश्रित तर क्रमशः सुधार हुँदै जाने वर्ष जस्तो देखिन्छ। यो वर्ष आर्थिक रूपमा सुरुमा केही उतार चढाव र दबाव महसुस हुन सक्छ, तर बिस्तारै स्थिति मजबुत हुँदै जानेछ। बैंकिङ क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष जिम्मेवारी बढ्ने, कामको दबाव पनि बढ्ने, तर त्यो सँगै प्रगति र पदोन्नतिको सम्भावना पनि देखिएका छन्। सेयर बजारतर्फ हेर्दा सुरुवाती महिनामा जोखिम र अस्थिरता देखिए पनि वर्षको मध्यदेखि अत्यन्त नाफा कमाउने योग देखिएको छ। त्यसैले दीर्घकालीन लगानी बढी लाभदायक हुने देखिन्छ। यो वर्ष करियरमा मेहनत अनुसार फल पाइने समय रहेको छ। नयाँ अवसरहरू आउनेछन्, तर त्यसका लागि निरन्तर प्रयास आवश्यक रहनेछ। पारिवारिक र व्यक्तिगत जीवनमा सामान्य सहयोग र समर्थन मिल्ने देखिन्छ, तर कहिलेकाहीँ मानसिक तनाव, खर्चको दबाव र सहकर्मी वा साथीहरूसँग सानो असमझदारी हुन सक्छ। समग्रमा यो वर्ष धैर्य, योजना र सावधानी अपनाएमा बिस्तारै राम्रो प्रगति र स्थिरता हासिल गर्न सकिनेछ। यो वर्ष तपाईहरूलाई वैदेशिक यात्राको योग पनि देखिएको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल राम्रै देखिन्छ। यो वर्ष सुधार हुँदै जाने वर्ष पनि देखिएको छ। वर्षको सुरुवातमा कामकाजमा केही दबाव, निर्णयमा अलमल र आर्थिक पक्षमा खर्च बढ्ने अवस्था आउन सक्छ, जसले गर्दा मनमा तनाव महसुस हुन सक्छ। तर समय बित्दै जाँदा विशेष गरी असोजपछि अवसरहरू बढ्ने, काममा प्रगति हुने र नयाँ स्रोतबाट आम्दानीको सम्भावना देखिएका छन्। यो वर्ष नयाँ जिम्मेवारी वा राम्रो अवसर प्राप्त हुने योग पनि देखिएको छ। विशेष गरी टेक्नोलोजी, अनलाइन काम वा विदेश सम्बन्धी क्षेत्रमा यो वर्ष राम्रो हुने योग छ। सुरुका महिनाहरूमा व्यवसायमा केही ढिला सुस्ती, दबाव महसुस हुन सक्छ, तर वर्षको मध्यतिरदेखि नयाँ अवसरहरू खुल्ने र काम विस्तार हुने सम्भावना राम्रो देखिन्छ। पार्टनरसिप वा संयुक्त लगानीमा भने सावधानी अपनाउनु उपयुक्त हुने देखिन्छ। विशेष गरी विश्वास र कागजी प्रक्रियामा ध्यान दिनु जरुरी देखिन्छ। सेयर बजारको कुरा गर्दा यो वर्ष उतार चढावपूर्ण रहने संकेत देखिएको छ, जसले गर्दा छिटो नाफा खोज्नुभन्दा दीर्घकालीन लगानी गर्नु बढी सुरक्षित र लाभदायक हुन सक्छ। हल्ला वा अनुमानका आधारमा निर्णय गर्दा हजुरहरूलाई घाटा हुन सक्छ, त्यसैले अध्ययन गरेर मात्र लगानी गर्नु राम्रो हुने देखिन्छ। यो वर्ष खर्च पनि बढ्न सक्ने भएकाले बचत र योजना बनाएर अगाडि बढ्नु लाभदायक हुनेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि नयाँ वर्ष 2083 साल समग्रमा मिश्रित वर्षको रूपमा देखिन्छ। सेयर बजारमा दीर्घकालीन सोच राख्ने मीन राशिका लागि यो वर्ष तुलनात्मक रूपमा राम्रो मान्न सकिन्छ। विशेष गरी बैंकिङ, हाइड्रो वा स्थिर क्षेत्रतर्फ गरिएको धैर्यपूर्ण लगानीले वर्षको अन्त्यतिर राम्रो रिटर्न दिन सक्ने सम्भावना देखिएको छ। तर छोटो समयमा नाफा खोज्ने प्रवृत्तिले जोखिम बढ्न सक्छ।
समग्रमा आर्थिक अवस्था पूर्ण रूपमा कमजोर वा बलियो भन्दा पनि सिकाइ र सुधारको वर्ष जस्तो रहनेछ। मीन राशिलाई बैंकिङ क्षेत्रमा काम गर्ने अवसर पनि आउन सक्नेछ। यता वर्षको सुरुवाततिर केही मानसिक दबाव, निर्णयमा अलमल र आर्थिक उतार चढावको अवस्था देखिन सक्छ, जसले गर्दा विशेष गरी सेयर बजार वा लगानी सम्बन्धी क्षेत्रमा हतारमा निर्णय गर्दा घाटा हुने सम्भावना रहेको छ। त्यसैले सुरुका महिनामा सावधानी अपनाउनुहोला। व्यवसाय गर्नेहरूका लागि पनि सुरुमा अपेक्षा अनुसारको गति नआउन सक्छ। ग्राहक घटबढ हुने, खर्च बढ्ने वा योजना ढिलो कार्यान्वयन हुने जस्ता चुनौतीहरू देखिएका छन्। हस्त, नयाँ वर्ष 2083 सालको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि अर्थसरोकार.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। सँगै नयाँ वर्ष 2083 सालको सबैलाई शुभकामना। नमस्कार।